हेलो गाइज, ल म चाहिँ आज फाइनल्ली हाम्रो एसडब्लुडिटिएम लिएर आएको छु। एसडब्लुडिटिएममा चाहिँ हाम्रो कसरी कोअर्डिनेट तान्ने र त्यसबाट कसरी एल सेक्सन रोडको L section, X section, cross section र त्यसपछि त्यहाँबाट कसरी कन्टुर चाहिँ हाम्रो प्लट गर्ने भन्नेतिर म आज फाइनल्ली भिडियो लिएर आइरहेको छु। सबै मेरा साथीहरूले चाहिँ कहिले भिडियो हाल्छौ, कहिले भिडियो हाल्छौ भनिरहनु भएको थियो। फाइनल्ली म चाहिँ तपाईँहरू सामुबिच भिडियो लिएर आइसकेको छु। ढिला नगरिकन अगाडि बढौँ है त। सर्वप्रथम हामीले चाहिँ हाम्रो कोअर्डिनेटलाई चाहिँ हाम्रो टिएसबाट गरेको कोअर्डिनेटलाई युएसबीको थ्रुबाट चाहिँ हामीले युएसबीमा ट्रान्सफर गरेर ल्यापटपमा हाल्नुपर्ने हुन्छ। त्यसो हालिसकेपछि एसडब्लुडिटिएम डाउनलोड गर्नुपर्ने हुन्छ है त। एसडब्लुडिटिएम डाउनलोड गर्नुपर्ने हुन्छ। एसडब्लुडिटिएम कसरी डाउनलोड गर्ने भन्दाखेरि हाम्रो गुगलमा, सिम्पली गुगलमा जाने, एसडब्लुडिटिएम सर्च गर्ने र यो सुरुमा आएको एसडब्लुडिटिएम फ्री सफ्टवेयर हो, जुन चाहिँ हाम्रो नेपाली नै सफ्टवेयर हो। यो डाउनलोड गर्नलाई कुनै पनि सब्सक्रिप्सनहरू, कुनै पनि पेमेन्ट गर्नु पर्दैन। यो चाहिँ तपाईँहरूले यहाँ ओके गरेर चाहिँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ है त। आजको हाम्रो मेन फोकस भनेको, हाम्रो मेन डिल भनेको हाम्रो कसरी कोअर्डिनेट हाल्ने, कसरी एल सेक्सन बनाउने। आज एल सेक्सन एक्स क्रस section भन्दा नि मैले कसरी कन्टुर बनाउने र कसरी पोइन्ट तान्ने भन्नेतिर म तपाईँहरूलाई बढी फोकस गर्न चाहन्छु है त। आज चाहिँ ब्याक गरौँ, हामी अब आफ्नो काममा लागौँ। सर्वप्रथम तपाईँहरूले अटोक्याड पनि डाउनलोड गर्नुपर्ने हुन्छ है त। मैले अटोक्याड डाउनलोड गरेँ, के अरे ओपन गरेँ। अटोक्याड ओपन गरिसकेपछि मैले लोड भइरहेको छ अहिले चाहिँ। अटोक्याड डाउनलोड गरेर मैले न्यू फाइल ओपन गरेँ, न्यूमा गएँ र यसलाई मैले मिनिमाइज गरेँ, ओपन गर्ने, मिनिमाइज गरेँ, छोड्ने। त्यसपछि म एसडब्लुडिटिएम ओपन गरेँ र मैले एसडब्लुडिटिएमको नि यसो सर भनिदिन्छु कुन कुन पोइन्टको काम के हो भनेर, कुन फङ्सनहरू के हो भनेर। सुरुमा पोइन्ट अटोक्याडमा चाहिँ कुनै पनि हामीले पोइन्ट चाहिँ हामीले एक्सेलबाट लिन सकिन्छ अनि हाम्रो interpolate between the point interpolate गरेर पनि लिन सकिन्छ। यो अरू छ। हामीलाई मेन चाहिने भनेको इम्पोर्ट पोइन्ट फ्रम एक्सेल। हामीले टिएसबाट त एक्सेलमा तानिन्छ र एक्सेलमाबाट कपी गरेर यो पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई अहिले देखाउँछु। सिम्पली भनेको इम्पोर्ट पोइन्ट फ्रम एक्सेल जानौँ। अनि ड्र भनेको हामीले कन्टुर बनाउनको लागि हामीले यो एन्ड बाउन्ड्रीहरूमा चाहिँ हामीले बाउन्ड्री गर्नु लगाउनु पर्ने हुन्छ। त्यो पनि म अहिले तपाईँहरूलाई देखाइहाल्छु। अनि यो ट्रायङ्गलभित्र हामीले ट्रायङ्गुलेट गर्नुपर्ने हुन्छ, यो पनि देखाइहाल्छु। अनि कन्टुरमा चाहिँ हामीले ड्र क्विक कन्टुर गरेर हामीले कन्टुर बनाइन्छ, यो पनि म देखाइहाल्छु। अर्को एलाइनमेन्ट भनेको हाम्रो एलाइनमेन्ट भनेको हाम्रो हाइवेहरूको क्यानलहरूको चाहिँ हामीले गर्न सकिन्छ। अनि अर्को एक्स सेक्सनमा चाहिँ हाम्रो कुनै पनि रोडको हाइवेहरूको एल प्रोफाइल र एक्स सेक्सन बनाउन सकिन्छ है त। हाम्रो मेन डिल भनेको आज कोअर्डिनेट झिक्ने र कोअर्डिनेटलाई कसरी प्लट गर्ने र अर्को भनेको कन्टुर कसरी ड्र गर्ने त नि, त्यो हाम्रो मुख्य एजेन्डा हो आजको चाहिँ। र अब म चाहिँ ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। यो चाहिँ हाम्रो मेन कन्सेप्ट भनेको यति नै हो। पोइन्ट सुरुमा हामीले कन्टुर बनाउनको लागि पोइन्टमा जाने, पोइन्ट झिक्ने, अनि त्यो प्लटिङ गर्ने भए प्लटिङ गर्ने, लाइन जोड्ने, यल इन्टर गरेर अटोक्याडमा म भनिहाल्छु। अनि ट्रायङ्गुलेसन जाने, अनि यो ट्रायङ्गुलेट गर्ने, अनि कन्टुर जाने, अनि ड्र क्विक कन्टुर गरेपछि कन्टुर इन्टरभल हान भन्छ, हानिदिने। कति तपाईँलाई कति कतिमा चाहिएको छ भने कन्टुर इन्टरभल 5 मिटर, 2 मिटर, तपाईँको आफ्नो उयस अनुसार त्यो हानिदिने, अनि कन्टुर आइहाल्छ। अब सबभन्दा प्रथम म पहिला हाम्रो यसलाई यत्तिकै छोडेँ, यसलाई मैले अफ गर्नुभन्दा अटोक्याड खोलेको छु, एसडब्लुडिटिएम खोलेँ, अब मैले एक्सेल फाइलमा गरेँ। अब हाम्रो मेन कुरा भनेको यसमा छ। हामीले यो अटोक्याडमा युएसबीबाट के अरे हाम्रो यो टिएसबाट तानिसकेपछि हाम्रो युएसबीबाट हाम्रो यस्तो फर्मेटमा आउँछ। सुरुमा यस्तो फर्मेटमा H11 स्टेसनबाट लिएको, अनि हाम्रो यहाँ चाहिँ नेम अलि आएन कि खै किन आएन, यहाँ चाहिँ नेम आउँछ एउटा, यहाँ चाहिँ नेम आउँछ। ए यो चाहिँ मेजर स्टेसन H1 H11 भयो, मेजर स्टेसनको पोइन्ट भयो। अर्को भनेको यो भनेको हाम्रो सुरुमा हाम्रो के नर्थिङ हुन्छ यहाँनिर, अनि स्टिङ हुन्छ र इलिभेसन हुन्छ, त्यस्तै हुन्छ। र यो दिएको फर्मेटलाई हामीले यसरी राख्नुपर्ने हुन्छ।
सुरुमा स्टेसन राख्ने 1 2 3 4, यो स्टेसन सुरुमा स्टेसन, अनि स्टिङ राख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो एक्सवाइजेडको फर्मेटमा स्टिङ भनेको त एक्स हो नि त, स्टिङ नर्दिङ इलिभेसन राख्ने, लास्टमा पोइन्ट कोड। हामी त्यो टिएसमा चाहिँ डिटेलिङ लिँदा चाहिँ हामीले पोइन्ट कोडमा के नाम राखिया, त्यो पोइन्ट are यो रोड हो, रोड हो, रोड हो। अनि त्यस्तै गरेर हाम्रो टिआर ट्री हो, B10 building हो, B10 बिल्डिङको पोइन्ट 10 हो, D1 भनेको ड्रेन हो सायद। यसरी हामीले चाहिँ नोटेसन देखाइएको छ। यो अगाडि पछाडि भए, जस्तै नर्थिङ यहाँ भयो, स्टिङ यहाँ भयो, इलिभेसन अगाडि भयो, यो काम चल्छ। तर हाम्रो चारवटा हुने भने यो चारवटा हाम्रो हुनैपर्छ। सुरुमा स्टेसन, स्टिङ, नर्थिङ, इलिभेसन र पोइन्ट कोड। हामीले सुरुमा एक्सवाइजेड राख्नुपर्छ। स्टेसन राखौँ, स्टिङ राखौँ, नर्थिङ राखौँ, इलिभेसन राखौँ, पोइन्ट कोड राखौँ। र यो सबैलाई हाम्रो एकचोटि कपी गरौँ क्या। यसलाई मैले कपी गरेँ है त, दिएको पोइन्टहरूलाई चाहिँ कपी गरेँ। यो चाहिँ हाम्रो अस्ति सायद 7-8वटाको स्टेसनको डिटेलिङ हो हाम्रो ग्रुप एचको चाहिँ। यसलाई म आज कन्टुर बनाउँछु, कन्टुर हेरौँ कस्तो बन्दो रहेछ। अब यसलाई गएँ, यहाँ कपीमा गएँ, कपी गरेँ। कपी गरिसके म अटोक्याड खोलेँ। अटोक्याड खोलिसकेपछि म पोइन्टमा गएँ। पोइन्टमा गइसकेपछि म इम्पोर्ट पोइन्ट फ्रम एक्सेल गरेँ। अनि यसमा जे छ त्यही राख्नु, केही गर्नु पर्दैन। अनि ओके गरेँ र हाम्रो पोइन्ट आइसकेको। म चाहिँ यसलाई हाम्रो यसरी पोइन्ट आएन, यसलाई पोइन्ट ल्याउनको लागि मैले जेड इन्टर ए इन्टर गरेँ। जेड इन्टर ए इन्टर गर्दाखेरि हाम्रो यहाँ जुम भएर आउँछ। यहाँ यो हरायो भने कहाँ कहाँ लुक्छ थाहा हुँदैन। जे भनेको जुम, ए जेड भनेको जुम, ए भनेको अल हो। जेड इन्टर ए इन्टर गरौँ, इन्टर काम स्पेसले दिन्छ। यो त तपाईँहरूलाई अटोक्याड सामान्य नलेज भइहाल्यो। अब त्यसपछि मैले हाम्रो अब एकचोटि मैले जुम गरेर हेरेँ हाम्रो पोइन्ट के के भन्दाखेरि हाम्रो इलिभेसन, यसमा भनेको हाम्रो पोइन्ट कोड आउँछ र अर्को इलिभेसन आउँछ, अनि अगाडिको चाहिँ हाम्रो point station 1 2 3 4 आउँछ। र हाम्रो यो आरआर लेखेको कुन कुन छ, यो आरआर सबै रोड हो नि त। यो सुरु मैले यल इन्टर गरेँ, के भयो त? यल इन्टर गर्दा के भयो? ह्याङ भयो क्या हो, ह्याङ त नहुन पर्ने हो। अब यल गरेँ, हाम्रो रोड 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 जहाँ जहाँ आरआर छ त्यो रोड हो भनेपछि रोड जोडेँ मैले। यो हाम्रो रोड हो, यो जोडेँ, यो जोडेँ, यो जोडेँ, अनि यो जोडेँ, यो जोडेँ, त्यस्तै गरेर मैले यो जोडेँ, अनि यो रोडेँ, यो जोडेँ, यो गरेँ, अनि अर्को रोड भनेको कहाँ, अर्को रोड हाम्रो यो छ, अनि अर्को रोड भनेको कहाँ छ भन्दा हाम्रो अर्को रोड भनेको मैले यता यसलाई छोडेँ, अहिले यत्तिकै छोडेँ। अनि अर्को यल इन्टर, अनि अर्को भनेको हाम्रो यो जोडेँ, यो जोडेँ, यो जोडेँ, यो जोडेँ, त्यस्तै गरेर मैले यो आर जोडेँ, यो जोडेँ, अनि यो जोडेँ, यो जोडेँ, अनि अरू आर भनेको कहाँ छ? यो अर्को आर भनेको यो चाहिँ आर पारिपट्टिको आर है, यो फेरि यता वारिपट्टिको आर यति नै हो, पारिपट्टिको आर भनेको चाहिँ हाम्रो यहाँसम्म मात्र छ अहिले, किनकि यो डिटेलिङ पुरै लिएर भ्याएको छैन। अनि अर्को भनेको आर भनेको यहाँ जोडौँ, अर्को यल इन्टर गरौँ, नोटिस बोर्ड भनेपछि आर रोड भयो, आर रोड भयो, अनि अर्को रोड भयो, रोड भयो, रोड भयो, रोड भयो। त्यस्तै गरेर हाम्रो अनि हाम्रो यो रोड चाहिँ कहाँ गयो फेरि? यो रोड भनेको हाम्रो एडमिनिस्ट्रेटिभ ब्लकतिर गयो यो रोड चाहिँ। यो रोड भनेको हाम्रो कहाँनिरको रोड भन्दा यो हाम्रो माथि कर्भको हो कि, यो माथिपट्टि रोड गयो। अनि अर्को भनेको हाम्रो यो भनेको फोर लाइटतिर गयो। यो फोर लाइटतिरको रोड भने चाहिँ हाम्रो यल इन्टर गरौँ, यल छ हाम्रो, आर आयो, आर आयो, आर आयो, आर आयो, यो आयो। अब यहाँ यल इन्टर गरौँ, L L L, सब लाइन जोड्ने मात्र काम हो क्या यसमा। जस्तै बिल्डिङ आयो भने चाहिँ हाम्रो बी वान के बिल्डिङ आएको छ भने चाहिँ B one B two B three हामीले नोटेसन दिए नि, बी वान बी टू जोड्ने, अनि बी टूदेखि बी थ्री, बी थ्रीदेखि बी फोर जोड्ने, रेक्टेङ्गल आइहाल्यो। माथि प्लानिमेट्रिक भ्यू हेर्दा रेक्टेङ्गुलर आइहाल्यो। अनि त्यो भनेको हाम्रो बिल्डिङ भइहाल्यो। एल इन्टर गरौँ, यहाँ जोडिएर होइन हो, यसलाई यहाँ जोडौँ। अब यो ट्री भएको ठाउँमा कन्ट्रोल थ्री गरेर तपाईँले ट्री हाल्नुहुन्छ। यो डिटेलिङ चाहिँ अब तपाईँहरूले पनि यताउता हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि आर रहेछ भने चाहिँ यो आर चाहिँ हाम्रो सायद तलको आर होला। अब यहाँबाट यो आर होला सायद, रोड आयो। अब यहाँ पनि रोड छ यो। अब यो माथि त डिटेलिङ लिए होइन, अब यतै यतै लगेर छोडिदिउँ, सक्यो। अनि त्यस्तै गरेर अर्को भनेको हाम्रो त्यस्तै गरेर हाम्रो यो जिपी भनेको ग्राउन्ड पोइन्ट भइहाल्यो। अनि एफपी भनेको फुटपाथ पनि हाम्रो कुन कुन गयो फुटपाथलाई जोड्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को भनेको हाम्रो रोड छ, अब इपी छ, बाउन्ड्री वाल छ। बाउन्ड्री वाल जोड्न पऱ्यो भने जस्तै बाउन्ड्री वाल कहाँ गयो हाम्रो बाउन्ड्री वाल, अनि बाउन्ड्री वाल, अब बाउन्ड्री वाल अन्त कता बाउन्ड्री वाल कता बाउन्ड्री वाल यहाँ, बाउन्ड्री वाल यहाँ छ। तर हाम्रो मेन भनेको बाउन्ड्री वाल भन्दा यता किन आयो भन्दाखेरि हामीले त्यहाँ नोटेसन दिँदा चाहिँ हाम्रो सायद मिलेको छैन कि। जस्तै टिएसमा चाहिँ हामीले जस्तै रोडलाई के अरे जस्तै बाउन्ड्री वाललाई पनि हामीले आर भनेर नोटेसन दिएर हाम्रो यस्तो आएको छ, यो आर भनेको चाहिँ रोड भनेर आइदियो कि। त्यही भएर नोटेसन दिँदा एकदम ख्याल गरेर टिएसमा दिनुपर्ने हुन्छ, नत्र अब यो त बाउन्ड्री बिवाल भनेको बाउन्ड्री वाल हो, बाउन्ड्री वालभन्दा बाहिर त हाम्रो रोड त लिएको, हामीले टेलिङ लिएको छैन। त्यसले गर्दा यो चाहिँ अलिकति यो नोटेसन टिएसमा नोटेसन दिएर चाहिँ अलिकति मिस्टेक भयो, यो चाहिँ अलिक ब्लन्डर मिस्टेक जस्तो भयो। अनि अब यता पनि रोड छ। अब जस्तै अब यो बाउन्ड्री वाल चाहिँ बाउन्ड्री वाल कहाँ कहाँ हो त्यो त जोड्नु पऱ्यो। अब यस्तै हो, अब यो चाहिँ यसरी गर्नुपर्छ। अनि अर्को भनेको अब जस्तै बिल्डिङको चाहिँ अब बिल्डिङको बी वान बी टू जस्तै बाउन्ड्री यता पनि छ बाउन्ड्री, जस्तै यो तिनवटा बाउन्ड्री वाल भयो, यस्तो यस्तो घुमेर यो बाउन्ड्री वाल यहाँ माथि गयो। जस्तै अब बाउन्ड्री वाल यहाँ पनि बाउन्ड्री वाल, जस्तै अब बाउन्ड्री वाल राख्नु पऱ्यो भने यहाँ चाहिँ सही छ जस्तो लाग्यो मलाई। यो यहाँ जाने, यहाँ जाने बाउन्ड्री वालको लागि boundary wall boundary wall boundary wall भइहाल्यो। अब यो बाउन्ड्री यता होला, अनि बाउन्ड्री वाल कता ग्राउन्ड पोइन्ट भइहाल्यो। अनि बाउन्ड्री वाल कहाँ अरू फुटपाथ छ यता, अनि बाउन्ड्री वाल सिधै यहाँ बाउन्ड्री वाल यहाँ, यो बाउन्ड्री वाल अनि यो बाउन्ड्री वाल। यो सायद यो नामहरू मिस्टेक लेख्दा चाहिँ अलिकति, नामहरू लेख्दा चाहिँ अलिकति जस्तै हामीले त डिटेलिङ लिँदाखेरि बाउन्ड्री वाल लियो, तर त्यो टिएसमा चाहिँ आरै छ कि फेरि त्यो चेन्ज भएको छैन कि, सो यस्तो आएको यो। जुन चाहिँ बाउन्ड्री लाइन जस्तै तपाईँहरूले जस्तै बाउन्ड्री लाइन 1 2 3 लेख्यो भने हामीले 1 2 3 जोड जोड्दै जानु पऱ्यो कि। जस्तै बिल्डिङको B one B two B three लेख्यो भने बिल्डिङको बी वान जोड्ने प्लस बिल्डिङ के अरे लाइन तान्ने, अनि B one B two B four के अरे बी थ्री बी फोर गर्ने, अनि सरल बनाउने, अनि रेक्टेङ्गुलर आइहाल्यो। त्यसलाई पछि बिल्डिङको साइन त ह्याचिङ गर्नुपर्ने हुन्छ, त्यो अब पछि भइहाल्यो। मेन कन्सेप्ट भनेको यो लाइन तान्ने हो, यो कोअर्डिनेट झिक्ने, त्यसपछि अन्त हामीले त्यो डिटेलिङ गर्दाखेरि त्यो कुन कुन पोइन्ट जोडिदियो त्यही त्यही पोइन्ट जोडिदिने। हामीले रफ त गरिरहेको नि त फिल्डमा त, अनि त्यो कुन कुन जस्तै B one B two B three B four जोडेको नि यहाँ पनि त्यही पोइन्ट देखाउँछ, त्यो पोइन्ट जोडिदिने हो। जस्तै रोड वानको रोड वान आरआरआर लेख्यो भने आरआरआर जोडिदिने, यो चाहिँ यसरी भइहाल्यो। जिपीको लागि त के गर्नु पर्दैन, यही पोइन्ट भइहाल्यो। यो भयो हाम्रो यो एउटा पार्ट भयो हाम्रो। यो चाहिँ सबै लिएको छैन, यो सबै लिइसकेपछि अलि गर्न सजिलो हुन्छ। अर्को भनेको हाम्रो कन्टुर कसरी ड्र गर्ने त नि, कन्टुर गर्दा त्यो पोइन्ट झिकियो, पोइन्ट काम सकियो। अब त्यो ड्र सिरियल भयो कि ड्रको लागि हामी ड्रमा जाऊँ, अनि एड बाउन्ड्री एड गर्नुपर्ने हुन्छ। बाउन्ड्री एड गर्दै यो कोअर्डिनेट लिएको छेउछेउ जानुभयो। जस्तै यहाँ गएँ म, क्लिक गरेँ यहाँनिर, जस्तै ड्रमा गएँ, के भयो स्केप हानु, एड बाउन्ड्रीमा गएँ, क्लिक हानेँ, लाइन जोडेँ, लाइन जोडेँ, लाइन जोडेँ, छेउछेउमा यो भइहाल्यो। बाउन्ड्री चाहिँ कन्टुरको लागि दिनुपर्ने हुन्छ, एड बाउन्ड्री चाहिँ गर्नुपर्ने हुन्छ, त्योभन्दा भित्र कन्टुर बनाउनु पर्ने हुन्छ क्या। अनि यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, यस्तो। यो चाहिँ खासै गाह्रो चाहिँ छैन फेरि, एकदम इजी हो, तर अलिकति राम्रो तरिकाले काम गर्नको लागि चाहिँ अलिक प्र्याक्टिस चाहिँ हुनुपर्छ। कन्सेप्ट भनेको यही हो। बाउन्ड्री चाहिँ ड्र गर्दैछु म अहिले। अनि लास्टमा यता ल्याएँ, यता ल्याएँ, यो जस्तै यहाँनिर क्लोज भएन नि, यो सी क्लोज गरेँ अनि आफै भयो। सी इन्टर भनेको क्लोज हुन्छ, जस्तै यहीँ ल्याएर जोड्न त जोडिँदैन, सी इन्टर गरेपछि क्लोज हुन्छ, यो पनि याद गर्नुपर्ने भयो। अनि यसपछि ड्रको काम सकियो। अब ट्रायङ्गुलरमा गएर म ट्रायङ्गुलेट गर्नुपर्ने हुन्छ कि प्रोसेस फर्स्ट भन्छ, प्रोसेस फर्स्ट भन्छ, प्रोसिड गर्नु यस गर्नु पऱ्यो। यसपछि यहाँ यसमा चाहिँ कुनै पनि चेन्ज गर्नु पर्दैन, ओके गरिदिउँ। अनि त्यसपछि प्रोसेसिङ सक्सेसफुल हुनैपर्छ हाम्रो। अनि यो पनि ट्रायङ्गुलेसन कम्प्लिट सक्सेसफुल आउनै पर्छ, ओके गरेँ। आएन भने तपाईँको बिग्रियो, फेरि गर्नुपर्ने भयो। अनि कन्टुरमा गएँ म, कन्टुर गरेपछि हामीले ड्र क्विक कन्टुर गरेँ। अब कन्टुर इन्टरभल कति दिने त नि तपाईँको इच्छाले के। अब कन्टुर इन्टरभल मैले धेरै नजिक नजिक राखेँ भने जस्तै 0.1मा कन्टुरमा लाइन बनाएँ भने यो तलको यो मेजर कन्टुर आफै अटोमेटिकली चेन्ज हुन्छ। यसमा 0.1मा कुनै छेडछाड गर्नु केही पर्दैन। अनि ओके गरेँ। हो, यो हाम्रो एक्ज्याक्टली हाम्रो यो कन्टुर यस्तो आयो कि यहाँनिर इलिभेसन पनि दिएको छ, कन्टुर लाइन पनि दिएको छ, अनि नोट स्टेसन पनि दिएको छ, अनि हाम्रो त्यो पी कोड पनि भनेको पोइन्ट कोड पनि दिएको छ। यो चाहिँ हामीले यो हाम्रो एक्ज्याक्टली अझै हामीले बाउन्ड्री गर्दाखेरि अझै हामीले नजिक नजिकबाट ल्याउनु पर्ने हो, तर हामीले सिग्नल आयो त्यही भएर यसो मैले बाहिर बाहिर गर्दैछु, नत्र पोइन्ट यहाँ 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 नजिक नजिक ल्याउनु पर्ने है त। यसरी चाहिँ हामीले गर्न सकिन्छ। अर्को भनेको हाम्रो एलाइनमेन्ट क्यानल के अरे रोडको क्यानलको गर्न सकिन्छ। एक्स सेक्सन चाहिँ म तपाईँहरूको माझ बिस्तारै लिएर आउँछु, तपाईँहरू यताउता हेर्न पनि सक्नुहुन्छ। अर्को भनेको हाम्रो मेन भनेको पोइन्ट तान्ने, एक्सेलबाट पोइन्ट तान्ने। अनि टिएसमा सुरुमा म फेरि सुरुदेखि भन्छु, सुरुमा हाम्रो टिएसमा डाटा हुन्छ, युएसबीबाट डाटा तान्ने, डाटा तानेर हाम्रो एक्सेल फाइलमा कपी गर्ने। त्यो चाहिँ हाम्रो सुरुमा स्टेसनको के स्टेसन हुन्छ, अनि यच के अरे स्टेसनको हुन्छ, अनि त्यसपछि हाम्रो नर्दिङ, स्टिङ, जेड र हाम्रो पछाडि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो पछाडि हुन्छ हाम्रो होइन सुरुमा हाम्रो स्टेसन, अनि हाम्रो पी कोड, अनि वाइ, यो why latitude, departure, Z हुन्छ। तर हामीलाई चाहिने भनेको जहिले पनि सुरुमा स्टेसन भइहाल्यो। स्टेसनमा तपाईँहरूले यही राख्न सक्नुहुन्छ, अगाडि राख्न सक्नुहुन्छ, त्यही पोइन्ट आउने भयो त 1 2 3मा यही CH1 CP1 यस्तै यस्तै आउने भयो। अर्को भनेको हाम्रो स्टिङ चाहिँ पहिला एक्सको प्लट गर्नुपर्ने हुन्छ। मैले एउटा तपाईँहरूलाई एउटा कहानी भन्छु है त। मैले पहिला हाम्रो सर्वे गर्दा चाहिँ हामीले अर्पण, हामीले अन्सुले सर्वे गर्दा के भएको थियो भन्दाखेरि हामीले सुरुमा स्टेसन राख्यौँ, ठिक छ, नर्दिङ सुरुमा राख्यौँ कि स्टिङलाई हाम्रो कोअर्डिनेटले यस्तो दिन्छ, सुरुमा नर्दिङ स्टिङ यस्तो आउँछ नि त। तर हामीले के गर्यौँ भन्दाखेरि सुरुमा नर्दिङ स्टिङ राखेर गरेको, जस्तै फोर लाइट उताउनु पर्थ्यो भने फोर लाइट तल चौतारीतिर आइदिन्थ्यो कि, त्यस्तो केस आउँथ्यो। अनि हामीले बिस्तारै अध्ययन गर्दै गर्दै खोज्दै खोज्दै गयौँ, अनि कसरी के आयो भनेर बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि हाम्रो के रहेछ भन्दाखेरि सुरुमा एक्स हाल्नुपर्ने हुन्छ कि, सुरुमा एक्स why जेडको फर्मेटमा चाहिँ हाम्रो राख्नुपर्ने हुन्छ कि, त्यसैले सुरुमा पछि राख्यौँ अनि पछि ट्याक्कै मिल्यो, रमाइलो पनि भयो। सुरुमा स्टेसन स्टिङ राख्नु पऱ्यो, अनि नर्दिङ राख्नु पऱ्यो, अनि इलिभेसन, अनि पोइन्ट कोड त अब तपाईँले टिएसमा पोइन्ट कोड के त्यो आइहाल्यो। यसलाई पोइन्टमा गएर इम्पोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि टोपो म्यापको लागि हाम्रो लाइन जोड्ने सकिहाल्यो। अनि कन्ट्रोलको लागि ड्रमा जानु पऱ्यो, अनि एड बाउन्ड्री गर्नुपर्ने भयो, अनि ट्रायङ्गलमा गएर ट्रायङ्गुलेट गर्नु पऱ्यो, सक्सेसफुल देखाउनुपर्छ, अनि कन्ट्रोलमा गएर ड्र क्विक गर्ने, अनि तपाईँलाई कति कति इन्टरभलमा चाहिएको त नि त्यो यहाँ चाहिँ क्लिक गर्ने, अनि तपाईँ कन्टुर मजाले बन्छ। फाइनल्ली हाम्रो कन्टुर यस्तो बन्यो। ए क्या राम्रो बवाल बन्यो। अब यो अझै यो डिटेलिङ धेरै लिन बाँकी छ, जस्तै यहाँबाट यति लियो, अब यो सबै डिटेलिङ लिइसकेपछि राम्रो बन्छ। ल आजको लागि यति नै। अब मैले जस्तो भने अब तपाईँले राम्रोसँग भिडियो हेर्नुभयो भने सायद बुझिन्छ। यति नै हो आजको लागि, यति। Good bye, thank you.